रासपा अट्दैन रहेछ, अर्को पनि लेख्छु है त म। मेरो प्रवेश शुक्रबार 11 बजे वनस्थली। एकछिन है रासपामा, एकछिन एकछिन एकछिन, दुईटा राख्नु पर्यो स्टिकर है त। ए ए ए ए थत भएन यहाँ। 1.3K साथीहरू हुनुहुन्छ होइन, सबैजना साथीहरूलाई एकछिन है यहाँ म मेरो यहाँ डबल ट्यापै पुगेन क्या साथीहरू। एकछिन यहाँ एकजना 1.2K रहेछ त्यो भाइको, 1.3K मसँग। महेश जयसी तपाईँसँग अब ल ओके माथि आउनुहोस् ल, सबैजना माथि आउनुहोस्। भीम भाइ ओके ल आउनुहोस् तपाईँहरू है। काठमाडौँ हुने जति चाहिँ माथि आउनुहोस् है साथीहरू। काठमाडौँमा तपाईँ आज पहिला म भीम भाइलाई एकछिन लिउँ अनि हाम्रो केशवजीलाई पनि लिउँ।
जय नमस्ते नमस्ते नमस्ते, जय रवि, जय राष्ट्रिय स्वतन्त्र
जोइन गर्छु। नमस्ते नमस्ते केशवजी, नमस्ते, के छ हालखबर?
नमस्ते नमस्ते नमस्ते।
पार्टी।
ल जय
हजुर एकदम ठिक छ दाजु,
ओके।
साह्रै खुसी लाग्यो दाजु, तपाईँले सही निर्णय सही टाइममा लिनु भएको छ।
दाइ दाइ भीम सर हजुरलाई एक मिनट है।
Okay okay KSP sir, please go.
Okay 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 okay. मलाई चाहिँ हाम्रो अजय दाईको एकदम टाउको एकदम दुख्या छ आज है। यो विषयलाई चाहिँ यो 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 विषयलाई चाहिँ अलिकति अलिकति विषयलाई विषयान्तर गरौँ हामी। अजय दाई, हामी चाहिँ परिवर्तनकारी शक्ति हौँ, हामी विवेकशील प्राणी हौँ, हामी विवेकशील राजनीति गर्छौँ। दाई, अजय दाई, तपाईँको अघिदेखि मैले टाउको दुखेको हेरिरहेको छु, मैले एकदम धेरै तनाव दिइरहेको छ त्यो मान्छेले, मलाई थाहा छ, त्यसको कमेन्टहरू पनि पढाएको छु मैले, याद गरेको छु मैले है। तर हामी अलिकति विवेकशील राजनीति गर्ने मान्छे हो, विवेकहीन राजनीति गर्ने मान्छे हामी होइनौँ। हामी कुनै पनि व्यक्तिका एउटा व्यक्तिसँग डिबेट नगरौँ दाई। रवि दाईले भन्नुभएको छ नि, रवि दाईले यति राम्रो प्रश्नसँग भनिसक्नु भएको छ। रवि दाईको हामी अनुयायी हौँ। म चाहिँ भगवान कसम ढाँटेको होइन, म रवि दाईको अनुयायी हुँ। म रवि दाईलाई यसरी मान्छु जसलाई म देवत्वकरण गर्न खोजेको होइन है। फेरि साथीहरू 1200 जनाले हेर्दै हुनुहुन्छ, मैले रवि दाईलाई देवत्वकरण गर्न खोजेको होइन। रवि दाई हाम्रो अनुयायी हो, किनभने यो देशको राजनैतिक परिवर्तनकारी शक्ति हो रवि दाई। रवि दाईलाई हामीले त्यसरी मान्दैछौँ जसरी यो देशको शक्तिहरूमा एक मान्दैछौँ। नेपाली राजनीतिक आकाशमा रवि दाई एउटा विशेष तारा बनेर उदाउनु भएको छ, त्यो हामी नेपालीहरू सबैलाई थाहा छ। त्यो नेपालीहरू जसले विवेकको राजनीति गर्छ, जसले जनता र निष्ठाप्रति समर्पित भएर काम गर्न सक्छ, त्यो रवि दाई हो। त्यो रवि दाईको अनुयायी म हुँ। मैले मेरो दाई अजय दाईलाई पनि के सोचेको छु भने रवि दाईको ट्र्याकमा हिँड्नुहुन्छ, किनभने रवि दाई निष्ठाभन्दा बाहिर जानु हुँदैन। त्यो
सम्धि बनेर चट्ट अँगालो हालिरहेको छन् दुईजना चट्ट होइन। अनि।
कहिले कहिले हो त अनि माग्न आउने?
राजनीतिक आकाशको तारामा एक गनिन्छ। त्यो रवि दाईका साथीहरू हौँ हामीहरू। हामी कार्यकर्ता होइनौँ, हामी भक्त होइनौँ, हामी रविलाई त्यो एङ्गलले एनालाइसिस गरेर मानेका छौँ जसले सत्य बोल्छ, सत्यमा झुक्दैन, सत्यभन्दा बाहिर जाँदैन, त्यो एङ्गलले एनालाइसिस गरेका छौँ। त्यो रवि दाईका हामी साथीहरू, हामीहरू कुनै एउटा व्यक्तिका कमेन्टहरूमा र व्यक्तिका विचारमा, विवेक त्यो विचारमा हामी गएर अड्किनु हुन्न है।
एकछिन एकछिन केशवजी, एकछिन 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 एकछिन, तपाईँहरूले यस्तो एकछिन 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 है, फेरि मलाई यो कुरासँग यो किताबसँग तपाईँहरूसँग म मिल्दैन है, फेरि म अजय श्रेष्ठको किताबमा त मिल्दैन, फेरि म अलिक फरक किसिमको मान्छे हो है, मिल्दैन भने मिल्दैन।
ल ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
म फेरि कसैको दबाबमा कसैको उसमा बस्ने मान्छे म होइन।
ओके दाइ, ओके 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 दाइ, ओके।
किनभने छ नि तपाईँले रवि दाई किताब मान्ने भयो के, अजय श्रेष्ठको फोटो उठाएर अजय श्रेष्ठले चोरेर खाएको छ, लुटेर खाएको छ, यसले पैसा उठाउँदै हिँड्छ, यो ठग हो भन्ने म के मेरो व्यक्तिगत चरित्र हत्या गर्ने कसैलाई छुट छ?
हो, रवि दाईलाई एक वर्षदेखि जेलमा कैद गरेर राखिएको छ। रवि दाईले ठगेको हो त? प्रमाण छ कसैसँग? छैन नि त दाई।
त्यसैको लागि लड्न सक्नु पर्यो भनेको के, त्यो मान्छेलाई लगेर कानुनी सहायता लगेर भित्र हाल्नु सकिँदैन नि।
हो, तपाईँ हामी लड्दैछौँ नि त दाई, हामी लड्दैछौँ, हामी लड्छौँ।
अनि तर मेरो लागि म लड्छु के, मेरो लागि अरू लड्नु पर्दैन नि त।
तपाईँको साथमा म छु, मेरो साथमा तपाईँ हुनुहुन्छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीमा म जान्छु भन्ने बित्तिकै के मेरो फोटो
तपाईँ हामी होइन होइन, गलत दाई, गलत दाई, यहाँनिर आशय गलत लिएर आउने मान्छेहरू हजारौँ छन् क्या दाई। तपाईँको र मेरो बिचमा फाटो लिएर आउने मान्छेहरू
होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो भन्दैमा अजय श्रेष्ठ चोर भयो, फटा भयो, अजय श्रेष्ठले दुनियाँको लुटेर खाएको भयो त।
हुँदै हुँदैन क्या दाइ, त्यो हुँदै हुँदैन। अजय दाई तपाईँ गलत हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ भने तपाईँको व्यक्तिलाई थाहा छ।
अनि अरूले सह्यो भनेर मैले पनि सहदिनु पर्ने। ल हेर्नु यहाँ, ल हेर्नु यहाँ,
होइन, हुँदैन दाई।
आफूलाई सामाजिक अभियन्ता भन्छ।
ल हेर्नु यहाँ, फोटो यहाँ मेरो हेर्नु यहाँ।
विभिन्न किसिमको सामाजिक सञ्जाल मार्फत र टिकटक लाइभमा होस् चाहे अन्य हिसाबले उसलाई विश्वास गरेर धेरै नेपालीहरूले यसलाई केही न केही नेपालमा विकास गरोस् र केही गरोस् भनेर गिफ्ट चढाउँछन् या सहयोगको लागि रकम पठाउँछन्।
अनि
यसको लचकता भनेको रवि लामिछाने नेतृत्वको रासोपातिर नै थियो पहिलेबाट, तर त्योभन्दा उसलाई एकदम चोरलाई चोर भनेपछि जति पिर पर्छ नि त्यस्तै एकदम पिर पर्थ्यो। अन्तत ऊ रासोपामा प्रवेश गर्ने भएछ। अनि रासोपामा प्रवेश गर्ने भइसकेपछि ऊ त पक्कै कुनै न कुनै संसद पदमा त उठ्छ, कुन क्षेत्रबाट उठ्छ आफ्नै ठाउँमा छ, तर उठ्न त उठ्छ। भनेपछि अनि के खान रविको झोले भई भई रविको झोले तस भन्दाखेरि पिर मान्न पर्ने यो। अनि तपाईँहरू नेपाली जनताहरू कसको विश्वास गर्नुहुन्छ? स्वतन्त्र नागरिक भनेर कसको विश्वास गर्नुहुन्छ? सामाजिक अभियन्ताको नाममा, विभिन्न किसिमको अभियन्ताको नाममा नेपाली जनताहरूलाई भेडा बनाइराखेका छन् यी अभियन्ताहरूले। आखिर रविको झोले हुनु थियो, रासपाको झोले हुनु थियो, के खान सामाजिक अभियन्ताको उपनाम दिएको यसले? अन्तत ऊ रासपा नै प्रवेश गरेछ। यो अजय श्रेष्ठ भन्ने आफूलाई सामाजिक अभियन्ता भन्छ। विभिन्न किसिमका सामाजिक सञ्जाल मार्फत र टिकटक लाइभमा होस् चाहे अन्य हिसाबले उसलाई विश्वास गरेर धेरै नेपालीहरूले यसलाई केही न केही नेपालमा विकास गरोस् र केही गरोस् भनेर।
अब पैसा उठाएर खाएको छ अरे उसले, पैसा कति हालेको छ मलाई, फोटो सहित उठाएर हाल्दा अब चुप लागेर बस्ने भन्नु त तपाईँ।
दाई। ल ल ओके दाई, एकछिन ओके, एकछिन ओके, एकछिन वेट गर्नुहोस्, म प्रष्ट बोलिदिन्छु। यहाँ 1400 जनाले हेरिरहनु भएको छ, 1400 जनाले। मलाई प्रष्ट थाहा छ यो देशका नागरिकहरूलाई यसरी लुटिन्छ नि, यसै गरी के जसरी अहिले यो मान्छेले भन्दैछ, सामाजिक सञ्जालदेखि लिएर गएर वाइसिएल त्यो सामाजिक युथ फोर्स बनाएर नेकपा एमाले वर्षौंसम्म लुट्यो, नेपाली कङ्ग्रेसहरूले वर्षौंसम्म लुटे। तर यहाँ अफवाह फैलाएर कुनै व्यक्तिको चरित्र हत्या गरेर यो देशमा राजनीति गर्ने संस्थाहरू धेरैवटा छन्, धेरैवटा छन् दाइ। त्यो संस्थाहरू जसले एउटा पार्टीको ट्याग लगाएर एउटा पार्टीको छाप लगाएकै भरमा यो देशमा राजनैतिक आकाशमा बसेर ताराहरू बनेर आफूले आफूलाई सहिंसा सम्झिन्छन्, त्यस्ता नेपालमा धेरै राजनीतिक संस्थाहरू छन्। ती संस्थाहरूलाई तोड्नको लागि तपाईँ जस्ता अभियन्ता र हामी जस्ता राजनैतिक राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका नागरिकहरू एकजुट हुँदैछौँ। किन थाहा छ? यो देशको परिवर्तनकारी शक्तिहरू हामी बन्दैछौँ अब। किनभने जति धेरै विरोध हुन्छ नि त्यहाँनिर केही न केही आशय बोकेर आएका शक्तिहरू छन् भन्ने बुझ्नुपर्छ। नागरिकले नि बुझ्छन् र जनताले भोट र मत परिवर्तन गर्छन् दाइ। सत्य हो कि यो? तपाईँ आज 1500 जना व्यक्तिहरूले हेर्दै गरेको यो लाइभमा तपाईँले सत्य कुरा भन्दैछु मैले। नेपालको राजनीतिमा 62-63को जनआन्दोलनभन्दा पछाडिको यो जुन परिवेश छ नि, यो परिवेशमा राजनैतिक जति पनि राजनैतिक आकाशमा उदाएका ताराहरू छन्, जो राजनैतिक आकाशमा उदाएका नेताहरू छन्, मैले तारा भनेर सम्बोधन गरेँ, सकेसम्म सबै भाषा नै युज गरेका थिएँ। अब मैले यहाँनिर नेता भनेर सम्बोधन गरेँ, म अहिले लास्टमा गएर चोर पनि भन्न सक्छु।
याद गर्नुहोला, यो नेपालको इतिहासमा जुनसुकै परिवेशमा पनि लुट्नको लागि एउटा पंक्ति छ। त्यो हो व्यापारी होस्, चाहे नेपालको राजनैतिक के अरे नेपालको चाहिने प्रतिष्ठानहरू जस्तै के अरे औद्योगिक करिडोरका प्रतिष्ठान व्यक्तिहरू हुन्, चाहे नेपालका जुनसुकै चाहिने संस्थामा आबद्ध भएका व्यक्तिहरू हुन्, सबै नेपाललाई लुट्नको लागि आएका छन्। ती लुट्नका लागि आएका व्यक्तिहरू राजनैतिक छाता ओढेर आफूले आफूलाई चाहिने नेपालका चाहिने मै हुँ भन्ने सहिंसा बनेर आएका छन्। तिनीहरू बिस्तारै पछाडि पर्दैछन् क्या दाइ। तपाईँ किन आत्तिनु भएको छ? नेपालमा हिजो 62-63 को आन्दोलनभन्दा पछाडि, 62-63 को आन्दोलनभन्दा पछाडि नेपालमा माओवाद एउटा ठुलो शक्ति बनेर आएको थियो।
ल नमस्कार।
त्यो शक्तिलाई त्यही संस्थाले, त्यही चाहिने संस्थाहरूले बिस्तारै सेलाउँदै जाने बनाए। नेपालमा परिवर्तन हुनै दिँदैनन्। हिजो राजाका पालादेखि नै त्यो चाहिने पञ्चायत राणाहरूलाई पनि ढाल्दै आएको संस्था छ। त्यो एउटा संस्था छ जसले नेपाललाई कहिले पनि त्यो संस्था भनेर त्यसलाई भन्नुभन्दा पनि अझ चाहिँ त्यसलाई व्याख्या गरेर भन्नुपर्दाखेरि त्यो एउटा दलालको एउटा घटक हो। त्यो दलालको घटकले नेपाललाई पछाडि पार्दैछ। हिजो पनि पारेको थियो, अहिले लोकतन्त्र आएपछि पनि पार्यो र अब पनि पार्न खोज्दैछ। तपाईँ हामी सजग हुनुपर्ने सबभन्दा पहिलो प्राथमिकता त्यो छ। हामी परिवर्तन गर्न चाहन्छौँ यो देशमा नागरिकहरूलाई, यो देशमा यहीँ टिकाउनको लागि हामी एउटा राजनैतिक घटक बनाउन चाहन्छौँ, एउटा राजनैतिक संस्था खोल्न चाहन्छौँ। त्यो हो रासोपा। रासोपाले नागरिकका आवाज बोल्छ, सचेत व्यक्तिहरूको विचार बोल्छ र त्यो विचारभित्र पनि त्यो विचार सत्य छ कि छैन भनेर विवेक बोल्छ। त्यो विवेक त्यो राजनैतिक पार्टीहरूसँग कहीँ देख्नु भएको छ? कहीँ पनि छैन। अब त्यो विवेक बोल्ने को त भन्दा रासोपा। त्यो रासोपासँग आबद्ध भएको को त? सामाजिक अभियन्ताहरू। अब त्यो सामाजिक अभियन्ताहरूलाई सिद्ध्याउन पाइयो भने त यो देशको राजनीतिक हामी बाटोमा आउँछ। तिनीहरूको मेन आशय नै त्यही छ दाइ। त्यो भएर सबै नागरिकहरूले, हामी जस्ता युवाहरूले, अझ सबभन्दा पहिला त हामी जस्ता युवाहरूले नै बुझ्नुपर्ने आवश्यकता छ। बालेनलाई सिद्ध्याइयो। बालेन कति ठाउँमा आफू पनि गलत थिए होला, कति ठाउँमा बालेनका कुरा क्रियाकलापहरू पनि गलत थिए होलान्, तर त्यो बालेनका क्रियाकलापहरू र बालेनको व्यक्तित्वलाई सिद्ध्याउन लागि को लाग्यो त भन्दा त्यही संस्था लाग्यो, त्यही सङ्गठन लाग्यो। त्यो सङ्गठन त्यो मजदुरभित्र छ, त्यो सङ्गठन त्यो एउटा जनजातिभित्रको जुनसुकै परिवेशमा छ, त्यो सङ्गठन एउटा म्युजिक सेन्टर, त्यो एउटा सामाजिक अभियन्ताभित्र छ, त्यो एउटा सङ्गीतकारभित्र छ, एउटा कर्मचारीभित्र छ। त्यसलाई चाहिँ हामीले सिद्ध्याउनु पर्छ क्या दाइ। सबभन्दा पहिला त्यो सङ्गठनभित्र आबद्ध भएका ती गलत आशय बोकेर नेपालका चाहिँ नि मातृत्व बेच्ने, नेपालका चाहिँ नि यहाँका चाहिँ राजनीतिक घटनाक्रमहरूलाई चाहिँ नि बाहिरी दलालहरूसँग बेच्ने, यहाँका चाहिँ नि हरेक क्रियाकलापहरूसँग बेच्न सक्ने, आबद्ध हुन सक्ने ती व्यक्तिहरू छन् जसले नेपाललाई सिद्ध्याउँदैछन्। ती मान्छेहरूसँग चाहिँ अब हामी सचेत हुनुपर्छ क्या। हामी नेपालभित्रका राजनीतिक पार्टीहरूका एउटा व्यक्तिसँग मात्रै होइन, ती व्यक्तिहरूलाई चलाउने पछाडिका ब्याकग्राउन्डमा बसेका मान्छेहरूलाई सिद्ध्याउनु छ। हाम्रो आशय नै त्यो हो, हामीले गर्नुपर्ने नै त्यही हो। राजनीतिक यत्तिकै सजिलोसँग गर्न सकिँदैन नि सर। राजनीतिक भनेको यति सजिलो होइन नि, एउटा देशको ह्यान्डल गर्ने हो नि। तर त्यहाँनिर के छ भने यो पितृसत्तात्मक सोच बोकेका राजनीतिक पार्टी र चाहिँ नि बाहिरबाट किनिएका अथवा चाहिँ नि कसैले परिचालित गरेका व्यक्तिहरूले यो देशको शासन सत्तामा बसेर आफूले आफूलाई हाबी गरेका छन्। अनि तिनीहरूले नै चलाएका संस्थाहरूले हामी जस्ता नागरिकहरूलाई किनेका छन्। अनि त्यो किनेका व्यक्तिहरूबाट नै यस्ता यस्ता चिजहरू बाहिर आउन सक्छ दाइ। हामी सचेत हुनुपर्छ। म गण्डकी प्रदेशबाट छु, तपाईँ बागमती प्रदेशबाट हुनुहुन्छ, 7वटा प्रदेशबाट सबैतिरबाट हामी जोडिएर हामी एक ठाउँमा उभिन सक्यौँ भने हामीले केही न केही परिवर्तन गर्न सक्छौँ। यो सत्य हो।
ल धन्यवाद है त, धन्यवाद हाम्रो केशव भाइलाई। अब शुक्रबारदेखि चाहिँ एक किसिमको त्यो लाइभ चल्ने अलि फरक कन्टेन्टले पनि चल्छ, तर यस्तो पनि हुन्छ, त्यस्तो मजबुरी पर्छ, थिचोमिचो खाएर बस्नुपर्छ, अर्काले भनेको कुरा सहेर बस्नुपर्छ भने चाहिँ म I'm not agree है, यो कुरामा म एग्री हुँदैन है। म राजनीति गर्ने होइन, म भ्रष्टाचारीलाई खाँच्नुपर्छ, राजनीतिक तवरबाट छुट्टै किसिमको हुनुपर्छ। अर्काले गाली खायो भनेर मैले गाली खानुपर्ने आवश्यकता चाहिँ छैन है। मैले कसैको चाहिँ न अंश मागिदिएको छु, न कसैको केही गरिदिएको छु मैले होइन। म आफ्नो तरिकाबाट जाने मान्छे हो र मैले यो पीडादायक हिसाबले चाहिँ यस्तो तरिकाले मलाई त्यो मन पर्दैन।
त्यो मेरो हालतमा मलाई छोडिदिनुहोस् तपाईँहरूले होइन। कसलाई कसलाई ठिक पार्नुपर्छ, के गर्नुपर्छ, म आफ्नो तरिकाले ठिक पारौँला, सकेकोलाई ठिक पारौँला, मैले कानुनी सहायता लिएर जान्छु। चरित्र हत्या कसैको गर्न पाउने अधिकार कसैलाई पनि छैन होइन। अब यहाँ होला, अब झोले झाम्टे होला, कुनै पार्टीको होला, उनलाई किन त्यस्तो टाउको दुखाइ? यहाँ त स्वाइन लगेको जार भन्दा पनि चर्को गर्दछ क्या यहाँ, बिना काममा भने क्या, तातो न छारोमा। म एउटा पार्टीमा जाने सोइच्छाले, अनि उहाँहरूले टाउको दुखाइ हुनुपर्ने, रनको फन्को छोड्नुपर्ने, 107 को ज्वरो आउनुपर्ने होइन। त्यस्ता मान्छेहरू त गएर ब्याङ ब्याङ त्यो धरारामा गएर हाम फालेर मरे भइहाल्यो नि भने कि अर्काको किन चिन्ता लिनु भने कि आफ्नो चिन्ता गर्नु नि बेसी। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने ठिक छ, त्यो मलाई फरक पर्दैन, त्यसरी मलाई आक्रोश बनाउनु चाहिँ पर्दैन होइन। म तथ्यमा सत्यमा राजनीतिकमा चल्छ, यतिको चल्छ, कसैको झोले हुनु चल्छ, कसैको यताउता गरेर डोमिनेट गरेर ल तेरो पार्टीले यति सिट ल्याउँदैन, तेरो पार्टी यस्तो उस्तो, त्यो पनि चल्छ, त्यो पनि म मानौँला क्या। तर चोरी जस्तो, हत्या जस्तो, बलात्कार जस्तो कुरा पनि सहने त भने क्या। केशवको फोटो सहित राखेर कसैले भिडियो बनायो, केशवले यति सालमा चाहिँ फलानाको बलात्कार गरेर हिँड्यो, केशवले फलानाको चोरेर हिँडेको छ, केशवले मान्छे मारेर हिँडेको छ भनेर फोटोसहित राख्यो भने त्यो चिज सहने कि नसहने? मेरो प्रश्न रासोपालाई है। एउटा कुरा चाहिँ क्या, अजय श्रेष्ठले त्यस्तो कुरा सहँदैन। फेरि अजय श्रेष्ठले कसैको केही पनि खाइँदैन। अजय श्रेष्ठलाई झोले ठिक छ, रासोपामा गएछ भने त्यो ठिक छ, भोलि केही भएन त्यो पनि ठिक छ, सबै कुरा ठिक छ, राजनीतिकमा चल्छ क्या। तर कति कुरा चल्ने कति कुरा नचल्ने भन्ने चाहिँ कुरा होला नि त होइन। मेरो चरित्र हत्या गर्नु होला है, कसैलाई छुट छ, कसैलाई अधिकार छ? अजय श्रेष्ठले 2 वर्षदेखि निरन्तर बोलिराखेको छ, तर कसैको फोटो राखेर चरित्र हत्या गरेको छ भने म जेल जान तयार छु क्या। प्रमाण प्रुफ सहित बोल्ने मान्छे म हुँ। त्यस कारणले गर्दाखेरि अरूले कसरी चल्यो कसरी गयो त्यो मलाई थाहा छैन। भोलि कति मान्छेहरू चाहिँ छ नि लाज पचाएर पनि पार्टीभित्र छिरेको हुन्छ, फेरि लाज पचाएर चोरेर ठगेर दुनियाँ गरेर ती मान्छे चाहिँ रासोपामा गएर बसेर त्यो सबै कुरा सहन्छ भने अजय श्रेष्ठले सहँदैन फेरि त्यो चाहिँ है। त्यस्तो कुरा चाहिँ छानबिन हुनु जरुरी पनि छ। यही भन्छु मैले तपाईँहरूलाई चाहिँ, साँच्चीकै रासोपाभित्र पनि त्यस्तो खालको किरा फट्याङ्ग्राहरू छ कि छैन, त्यो जडीबुटीमा त्यस्तो झारपातहरू लागेको छ कि छैन, त्यो पनि क्लिन चाहिँ हुनुपर्छ भन्ने मेरो विचार हो। त्यस्तो कुरामा अजय श्रेष्ठ अलिक कडा छ होइन, यो मान्छे त्यहाँबाट छिर्यो भने त भण्डाफोर गरिदिन्छ, यसले त सबै कुरा ल्याइदिन्छ, यसलाई त छिराउँदैन भन्ने शक्तिहरू पनि हुनसक्छ फेरि। त्यो मलाई मतलब छैन। फेरि मलाई राष्ट्रिय स्वतन्त्र पार्टीकै मा जानुपर्छ, त्यहीँबाट मैले क्रियाशील सदस्य लिनुपर्छ, त्यो सबै खाएर त्यो सबै सहेर बस्नुपर्छ भने त्यो मेरो चल्दैन, म चाहिँ चल्दैन फेरि। त्यो चाहिँ म एकदम दुर्लभ प्राणी नै हो। म घरमा पनि विद्रोह गरेर निस्किने मान्छे हो। मेरो बाउ मेरो आमा दाईसँग पनि म विद्रोह गरेर निस्किने मान्छे हो। मलाई मन नपरेको कुरा हुन सक्दैन। त्यस कारणले गर्दा म आफै रोजीरोटी चलाएर बसेको मान्छे, आफ्नै स्वस्फूर्त तरिकाले जाने, देशको लागि लड्ने हो। देशको लागि कसैले त्यहाँ बसेर घात गर्छ भने त्यो मान्छेलाई ल्याएर पाहा पछारे जस्तो पछार्ने हो। यो स्पष्ट लेखिराख्नुहोस्। त्यसमा भोलि त्यस्तो खालको न्युजहरू आयो भने पनि त्यसलाई चाहिँ नयाँ नसोच्नुहोस् तपाईँहरूले, उग्र हुन्छ भनेर नसोच्नुहोस्। त्यो चाहिँ भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि मैले अहिले केही पनि भनेको होइन, यहाँ आएर मैले गाली गरेको होइन है, यति मात्रै हो।
ल ओके ओके अजय दाई,
चरित्र हत्या कसैको पनि गर्नु पाउँदैन, त्यति हो मैले भन्नु खोजेको चाहिँ। ल ल भीम भाइ बोलौँ।
ल अजय दाई धेरै धेरै धन्यवाद तपाईँको। पक्कै पनि तपाईँको आज तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने अजय दाईले घोषणा गर्दै गर्दाखेरि साँच्चीकै तपाईँको चाहिँ रविजीले जन्माउनु भएको अर्को रविजी हो भनेर म तपाईँलाई भन्छु, ताकि तपाईँको चाहिँ हाम्रो उपसभापतिजी होइन है। मलाई तपाईँको अघि अजय दाईले भन्नुभएको एउटा कुरा मलाई के लाग्छ भने तपाईँको साँच्चीकै हामीले तपाईँको चाहिँ मिलाएर बोल्नु पर्दैन कि सत्य बोल्नको लागि साँच्चीकै तपाईँको उहाँलाई बोल्नको लागि चाहिँ मिलाएर बोल्नु पर्छ जस्तो मलाई लाग्दैन।
त्यही त
पक्कै पनि तपाईँको चाहिँ तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्नु भनेको तपाईँको रविजी पछि तपाईँ रविजी हुनुहुन्छ भनेर चाहिँ हामीले आशावादी गरेको छौँ। पक्कै पनि तपाईँले त्यहाँभित्र अझै पनि त्यस्तो फोहोरी खेल खेल्ने मान्छेहरू छ भने, त्यस्तो ऊ छ भने, त्यहाँभित्र गन्जागोल छ भने तपाईँले पक्कै पनि सफा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गरेका छौँ। जुन कि मलाई राजनीति गर्न आउँदैन, तपाईँको चाहिँ पढाइ लेखाइ छैन, मैले बुझेको छैन, तर म यति बुझ्न चाहन्छु, बुझेको छु कि तपाईँको अजयजीले चाहिँ तपाईँको साँच्चीकै त्यहाँभित्र भएका फोहोरहरूलाई पनि अझ सफा गर्नुहुनेछ भनेर फेरि म बुझ्न चाहन्छु र तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु। साँच्चीकै तपाईँको चाहिँ त्यो भिडियो उठाउने व्यक्तिलाई म के भन्न चाहन्छु भने त्यसको विषयमा तपाईँको चाहिँ साँच्चीकै आज रविजीलाई तपाईँको चाहिँ हिजो मोस्ट वान्टेड भनेर चाहिँ तपाईँको चाहिँ भित्ता भित्तामा पोस्टर टाँच्दै गर्दाखेरि तपाईँको आज यो तपाईँको चाहिँ भिडियो उठाएर यस्तो यस्तो अभियन्ता बनेर यस्तो यस्तो गर्दैछ भन्ने व्यक्तिले तपाईँको चाहिँ चाहे राम्रो तरिकाबाट होस् चाहे नराम्रो तरिकाबाट होस् तपाईँको उहाँ तपाईँको पनि यो 77वटै जिल्लामा चाहिँ अजय श्रेष्ठ भन्ने को रहेछ त भन्ने चिनाउन लाग्नु भएको छ। उहाँलाई पनि शुभकामना दिन चाहन्छु। तर त्यसलाई कसरी हेर्नुपर्छ, कसरी गर्नुपर्छ, कसरी सजा कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ तमाम आम नेपाली नागरिकले सोच्नुपर्छ। त्यसलाई कसरी चाहिँ कारबाही गर्नुपर्छ त भन्ने कुरा। मैले बोलिरहेको कुराहरू पक्कै पनि मेरो इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, आमा बुवा र मेरो सारा नेपालीले सुनिरहँदाखेरि, देखिरहँदाखेरि पक्कै पनि तपाईँको चाहिँ मूल्याङ्कन गर्ने कुरा हो, जुन तपाईँको चाहिँ कुकुर भुक्दैमा पक्कै पनि बाघ डराउँदैन भन्न चाहन्छु। तपाईँले यस्ता कुराहरूलाई तपाईँले मनमा लिनु भएर तपाईँ फ्रस्ट्रेसन भएर अगाडि बढ्नु भनेको चाहिँ अलिकति नराम्रो हो कि जस्तो चाहिँ मलाई लाग्छ। किनकि तपाईँको बाटोमा हिँड्दाखेरि धेरै स्याल कुकुर तर बाघले दायाँ बायाँ केही पनि हेर्दैन, आफ्नो टार्गेट के हो, अब केमा शिकार गर्न हिँडेको छ, त्यो चाहिँ तपाईँको चाहिँ एउटा टार्गेट लिएर हिँडेको हुन्छ। त्यो बाघलाई तपाईँको तिनीहरूले जति भुके पनि तपाईँको चाहिँ अट्याक गर्न सक्दैनन्, मात्र भुक्ने मात्रै हुन् भनेर भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई म आज के भन्न चाहन्छु भने तपाईँको चाहिँ देशैभरि आज यदि भोट हाल्ने चिन्ह छ भने घन्टी मात्रै छ भनेर चाहिँ म भन्न सक्छु। पक्कै पनि तपाईँको चाहिँ घाम, तपाईँको चाहिँ रुख, यो चाहिँ तपाईँको विलय नै खोज्नुपर्छ यो चुनावपछि। किनकि तपाईँको चाहिँ कसैले पनि चाहेका छैनन् घाम र रुखको लागि। तपाईँको तारा त कुरै छोडिदिनुहोस्, नाम पनि आउँदैन मलाई त्यो पार्टी कुन हो भनेर। आम नेपाली जनता, म तपाईँको विदेशमा बसेर कराए पनि मेरो घरको भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेर मैले भन्छु भने 80 लाख युवा, 1 करोड युवाले तपाईँको चाहिँ फोन गरेर पक्कै पनि तपाईँको चाहिँ भोट चाहिँ घन्टीमा हाल्नु होला है भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि तपाईँको देशमा सुशासन, समृद्धि, निकास, विकास चाहिँ ल्याउँछ भनेर हामीले चाहिँ आशा गरेका छौँ। पक्कै पनि फेरि पनि अर्को पटक।